Hello guys, welcome back to my channel. So today we are rewatching मेरो पहिलाको च्यानल जुन डिलिट भयो, किन डिलिट भयो थाहा छैन, कपिराइट आयो म्युजिकहरूमा, च्यानल डिलिट भइसकेको छ। र त्यो च्यानलबाट यो भिडियो मैले डाउनलोड गरेको थिएँ अनि यो हो मेरो ओल्ड भिडियो। यसमा मैले मेरो लुक्स म्याक्सिङको टिप्स दिएको छु कुनै मेरो फ्रेन्डसँग। So we gonna rewatch this, okay? अनि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने म अपलोड पनि हाल्छु मेरो। And okay guys, let's watch.
So guys, welcome back to our Chad Max channel. आजको च्यानलमा तपाईँहरूलाई म त्यो हावा हावा चिज होइन, सिधै प्रष्ट प्रष्ट चिज भन्न चाहन्छु। एकदम प्रष्ट प्रष्ट चिज याद गरेर राख्नुहोस्। ल, नम्बर 1, 11वटा भन्छु तपाईँलाई, 11वटा, उहाँले एउटा भन्नुहुन्छ अनि म एउटा भन्छु। सबसे सुरुमा तपाईँहरू छोले हान्नु बन्द गरिदिनुहोस्। छोले हानेर तपाईँहरूको दिमाग छोले भइसकेको छ, याद गर्नुहोस्। अबदेखि छोले नहान्नुहोस्। तर थाहा छ तपाईँ के नष्ट गर्नुहुँदैछ? तपाईँ यो नष्ट गर्नुहुँदैछ। तपाईँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
म चाहिँ भन्छु कि केटीहरूसँग घुम्नु पनि अलिकति गाह्रो हुँदो रहेछ क्या।
सही भन्नुभयो।
त्यस्तो केटीहरूसँग चाहिँ नहिँड्नु होला। त्यस्तो अलिकति केटीहरूसँग हिँड्यो भने चाहिँ आफ्नो लाइफ जिन्दगी बर्बाद हुँदो रहेछ क्या। त्यही भएर
के हाँसेको तिमीहरू? तिमीहरू हाँस्नु कसले भन्यो? सिरियस टपिकमा तिमीहरू हाँस्नु। ल, केटीहरूसँग नहिँड्नुहोस्।
त्यसरी चाहिँ नहाँस्नु।
थाहा छ अहिले फ्युचर बनाउने हो। केटीहरू त अर्को केटासँग जान्छ, तपाईँ चाहिँ कोसँग जानुहुन्छ? तपाईँ कोसँग जानुहुन्छ?
Girlfriend is permanent, but success is sorry, sorry, sorry. Girlfriend is temporary, but success is permanent.
What is temporary? Yes, you know guys. Now next lesson. अर्को भनेको टपिक के भन्नु? के टपिक भन्ने, के सेकेन्ड टपिक हो एक्सर्साइज। एक्सर्साइज गरेन भने तपाईँहरू गन्डो खानुहोस्। मेरो एक्सर्साइज गरेन भने यतिको मसल बनाएन भने पनि तिमीहरू के मुला? तिमीहरूले
एक्सर्साइज गर्नै पर्छ सबैजनाले चाहिँ, होइन?
हेर्नुहोस्
मेरो पनि अलिकति बढी छ।
हेरेर बढी देख्दैन। कुनमा ल अहिले बोल्छु। अनि देख्नुभयो डिप भोइस म्यासिङ, ए डिप भोइस अरे कहाँ पुग्यो तिमीहरू? एक्सर्साइज गर्नु भयो तपाईँहरू एउटा डम्बेल पनि उठाउन सक्नुहुन्न 5 केजीको, एकदम गएर हेर्नुहोस्।
एक्सर्साइज।
त्यो घरमा त्यो मोबाइल चलाउनु भन्दा एक्सर्साइज गर्नुपर्छ, यसरी बडी बनाउनुपर्छ।
यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ फलाम बोकिरहेको छु अलिकति।
यी मेरो जस्तो 4 केजीको डम्बेल बोकेर अघिदेखि भिडियो बनाउँदैछु म।
यो फलाम फलाम हो,
4 केजीको डम्बेल बोकेर भिडियो बनाउँदैछु, याद गर्नुपर्छ है।
यो चेसको पट्टि होइन, यो फलाम हो।
तेरिका मान्छेहरूलाई अलिकति डिस्टर्ब भयो एकछिन है।
चिन्ता नगर्नुहोस्, यो चाहिँ फलाम हो। Bye bye.
हामी पुगिसक्यौँ थर्ड स्टेजमा, ए थर्ड लेसनमा। थर्ड लेसनमा never fight in street fight. तपाईँहरूलाई थाहा छ, तपाईँहरू सानैदेखि जन्मिनु भएको छ यसरी खतरा, तपाईँहरू यहाँ बोझ लिएर हिँड्नु भएको छ। अब तपाईँहरू एक्लो त छोरा भयो भने तपाईँ स्ट्रिट फाइटमा तपाईँ घाइते हुनुभयो भने तपाईँको आमाले के सोच्नु सक्छ? तपाईँ एक्लै छोरा हो, तपाईँको नाक फुट्यो भने आँखा फुट्यो भने कसले तिर्दिन्छ पैसा? तपाईँको मम्मीले तिर्दिन्छ। भन्नुहोस्, यसमा के भन्नुहोस्?
यस्तो चाहिँ हामीले गर्नु हुँदैन, स्टेज फाइटहरू गर्नु हुँदैन, किनकि त्यहाँनिर एकदम खुन खराबा पनि हुनसक्छ है।
Professional
Sorry guys,
हामी डार्कनेसमा
you are my sunshine भइदिएछ अलिकति।
सरी सरी, हामी स्टेज फाइटमा जानु हुँदैन। त्यसमा अब हामीलाई बेफाइदा हुनसक्छ, कसैको के फुट्न सक्छ, कसैको के, त्यसको कोही पत्ता पत्ता हुँदैन।
मैले देखिरहेको छु स्कुलहरूमा कलेजहरूमा केटाहरू सान बढाउँछ, सान बढाउँछ, आफूलाई सान बढाएर हिँड्छ। तिनीहरूलाई फाइट खेल्नु मन लाग्छ। अस्ति भर क्लासमा जाँदै थिएँ, ओइ फाइट खेल्दैछ 1v1 भने एक सर्टमा ढालिदिएँ। त्यसले ग्याङ लिएर आयो, मलाई 2 सर्ट हान्यो। मेरो यी यता अलिकति अब यतातिर घाउ भइरहेछ
हो, तपाईँको देख्दैछु घाउ भइरहेको छ।
अब यो घाउ कहिले ठिक हुँदैन। त्यसैले मैले यहाँबाट सिकेको, never fight in class. You don't need validation, you
मैले त अहिलेसम्म खेलेको छुइनँ।
don't need motivation. तिमीहरू तपाईँहरू एक्सर्साइज गर्नु, ए तँहरू एक्सर्साइज गर्नु होइन, यसरी यसरी एक्सर्साइज गर्ने होइन। मुलाहरू एक्सर्साइज गर्ने हो, त्यो केटालाई जित्नु, फाइटमा जित्नुको लागि एक्सर्साइज गर्ने होइन। एक्सर्साइज आफ्नो हेल्थीको लागि।
यस्तो जलाइन्छ ब्रह्म।
चलाइ चलाइ गर्नुपर्छ। ए न्यु यसरी हान्नुपर्छ। सरी,
मेरो चाहिँ डार्कनेसमा देख्छु।
त्यो अलिकति नम्बर 4, नम्बर 4, तपाईँहरूले गाउँ गाउँमा हेर्नु हुँदैछ मान्छेहरू गाडी कुदाउँदै हिँड्दैछ, बाइक कुदाउँदै हिँड्छ, आफ्नो पैसाले होइन, छोरा ए आमाको आमा बाउको पैसाले तिनीहरू डुल्दै हिँड्छ। आफ्नो पैसा छैन तिनीहरूसँग, अरूको पैसाले भ्यालिडेसन देखाउँदै हिँड्छ ग्लासमा। मैले बाइक ल्याएँ आज गाइज, हेर मैले आफ्नै पैसाले किनेको, तैँले त्यो आमा बाउको पैसाले किनेर सानोबाट मेरो अगाडि मात्र। तपाईँ के भन्नुहोस्?
पैसा चलाउँदैन आमा बाउको, म चाहिँ चलाउँदिनँ अहिलेसम्म, आफै काम गर्छु म।
आमा बाउको पैसा नचलाउनु, आमा बाउको पैसा न। तपाईँ के भन्नुहुन्छ?
आमा बाउको पैसाले कहिले गर्नु हुँदैन, म आफै मिहिनेत गर्छु। अस्ति भर्खर ट्र्याक्टरमा गएको थिएँ, 5 रुपियाँ दियो, त्यही पनि मैले मिहिनेतले कमाएँ।
अन्त त्यसकै हामीले चिकम किनेर खाएको
अनि
अनि भयो यस्तो बुझ्नुभयो। Don't use parents money. If you use parents money then I will kill you by 20% of your body.
Yes Yes
I don't know what I'm telling you. Just saying because I want to long my video.
Okay.
Number 5, यो चाहिँ सबसे इम्पोर्टेन्ट हो। योभन्दा इम्पोर्टेन्ट यहाँ कुनै पनि छैन जस्तो लाग्छ। कस्तो अँध्यारो हो त, योभन्दा इम्पोर्टेन्ट त केही छैन जस्तो लाग्छ मलाई। यो भनेको चाहिँ काइन्डनेस देखाउनु। तपाईँ सानसानो बच्चाहरूलाई छुच्चे बनेर हिँड्यो भने तिनीहरू पनि पछि छुच्चे हुन्छ। त्यसैले तिनीहरूलाई काइन्डनेस देखाउनुहोस्, तिनीहरूलाई माया गर्नुहोस्, दया गर्न सिक्नुहोस्, अनि तिनीहरूले पनि अरूलाई दया गर्न सिक्छ। एउटा फिल्ममा थियो नि, तिनजनालाई दया गर्नु, अर्कोले तिनजनाले गर्छ, तिनीहरूले गर्छ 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 गर्छ।
दयाले दयालाई मार्छ।
दया तोड दया होइन, अर्को दया भनेको मैले नेपाली बोल्दैछु म।
ओ सरी सरी।
ल तपाईँ के भन्नुहोस्?
म सम्मान गर्नुपर्छ, दया दिनुपर्छ, पैसा दिनुपर्छ, के के दिनुपर्छ थाहा छैन मलाई।
सम्मान गर्नुपर्छ। ल यो सक्यो, सब रेस्पेक्ट गर्न सिक्यो। Give respect, take respect, no need money for respect, understand. Number 6, junk food. Junk food भनेको त तपाईँलाई थाहा नै छ होला कालो लेखेको। अनि जङ्क फुड भनेको नि टोइलेट भन्दा पनि हुन्छ त्यसलाई। त्यसमा केही हुँदैन खाने, त्यो खानु मात्रै मन लाग्छ, त्यो खाएपछि केही फाइदा हुँदैन। सिक्स प्याक बनाउनु छ भने मेरो जस्तो जङ्क फुड खानु छोड्नुहोस्। मैले छोडिसकेँ 5 महिना अगाडि। जङ्क फुड खानु छोडेदेखि मलाई यस्तो इनर्जी आएको छ कि, यस्तो इनर्जी आएको छ कि तपाईँलाई थाहा नै छैन। यी हेर्नुहोस्, मसाला हेर्नुहोस्, मसाला यी तपाईँ छाम्नुहोस् त, रियल हो कि फेक हो भन्नुहुन्छ। अन्त यता होइन हौ, कति लाग्छ हो यी मसल
यता यता यो रियलै छ, एकदम कडक बढी छ।
कडक बढी जङ्क फुड खानु छोडेर आएको, कडक भाइ कडक। तपाईँ पनि भन्नुहोस् जङ्क फुड छोड्दा
म पनि जङ्क फुड खाँदिनँ, हेर्नुहोस् मेरो बडी अलिक स्लिम छ है।
थाहा छ। यो जो बल्किङ मात्रै गर्नुहुँदैछ अहिले, बल्किङमा हुनुहुन्छ, म चाहिँ कटमा छु होइन। तपाईँ बल्किङमा हुनुहुन्छ अहिले, तपाईँ अन्डाहरू खानुहुँदैछ, घरमा 10वटा अन्डा खानुभयो राम्रो हो, प्रोटिन धेरै हुन्छ त्यसमा।
हो,
तपाईँहरू त्यो आलु जस्तो खानुहुन्छ नि, चाहिँ के हो चाउमिन साउमिन, त्यो पचाउनु 10 घन्टा लाग्छ, ए 10 घन्टा होइन 25 घन्टा लाग्छ। तर अन्डा पकाउनु, ए अन्डा पकाउनु होइन, अन्डा पकाउनु 1 मिनट लाग्छ। तर अन्डा खानुहोस् दिनु होला त्यति नै होइन, अन्डा मात्रै नखानुहोस्, मासु पनि खानुहोस्।
अन्डा खानुहोस् दिनदिनै,
अनि तपाईँ भेजिटेरियन हो भने हरियो साग अनि काँक्रा होइन, काँक्रा होइन, काँक्रा होइन, के थियो त्यो फ्याक्ट्रीका सलाद पनि हो, तर त्यसको नाम चाहिँ गाजर।
काँक्रा सलाद।
धन्यवाद। चलो
मलाई त केही पनि हुँदैन किनकि म जङ्क फुड खाँदिनँ।
नम्बर 7, ट्राभलिङ। नम्बर 7 हो ट्राभलिङ। तपाईँहरू घरमा मोबाइल चलाएर बस्नुभन्दा बाहिर 5 मिनट हिँड्नुहोस्। ल 5 मिनट हिँड्नु सक्नुभयो भने सुरु दिन त 1 मिनट हिँड्नुहोस्, त्यसपछि बिस्तारै बिस्तारै बढाउनुहोस्, तर हिँड्नु थाल्नुहोस्। हिँडेपछि तपाईँहरूको दिमाग प्रष्ट हुन्छ, बुझ्नुहोस्।
हो, म त हिँड्छु दिनदिनै, म त दिनै हिँड्छु,
म त हिँड्छु मात्रै, अब यो भिडियो सक्ने बित्तिकै फेरि हिँड्नु जान्छु म।
म पनि हिँड्नु जान्छु।
तपाईँ जानुहुन्छ? ए ऊ जानु पनि हुन्न, उहाँ झन् साइकलमा जानुहुन्छ भने के गर्नुहुन्छ थाक्यो भने झन् जानुहुन्छ, फ्री टाइममा जानु चली जानुहुन्छ।
मजाले जान्छु। मेरो ओह्रालो छ हेर्नुहोस्,
ट्राभलिङ गर्नु is very good. मेरो सबसे उयो मेरो के भरे मलाई सबसे दुःख केमा भन्दैछ भने म सानो हुँदाखेरि म ट्राभलिङ गरिनँ। मलाई थाहा भएको म सानो ट्राभलिङ गर्थेँ, मोबाइल चलाइराख्नुभन्दा जहिले मोबाइल चलाएर बस्थेँ। मेरो दिमाग खराब भइसकेको छ। अब मोबाइल चलाउँदिनँ अबदेखि ट्राभलिङ गर्छु म केटीहरूसँग होइन, अघि नै भनेको थिएँ नो केटी अभोइड।
नो,
नम्बर 8, छप्री पिपुल्स don't friend छप्री पिपुल्स। विक माइन्डेड पिपुलहरूसँग फ्रेन्ड नबनाऊ। हामी भनेको एकदम स्ट्रङ माइन्डको, हामी सेट छ, हाम्रो दिमागमा गोल छ, हामीले कता जाने हाम्रो प्लान छ। त्यो छप्रीहरू भोलिपर्सि चुरोट खाँदै हिँड्नेहरूलाई साथी नबनाउनुहोस्। तपाईँ भन्नुहोस् केही।
म त मेरो त साथीहरू छ, तर म त्यस्तो साह्रो हिँड्दिनँ।
सरी गाइज, म हग्नु गएको थिएँ।
मेरो साथीहरू पनि धेरै छपरी छ, तर म हिँड्दिनँ त्यस्तो खानेहरूसँग। खाए पनि म यता कोक खान्छु।
म कोक खाँदै खान्छु, म जङ्क फुड।
थ्याट के भन्नुहुन्छ हौ?
म चाहिँ यसो भन्नु खोजेको, पानी, वाटर, वाटर,
ल
वाटर। म चाहिँ कोक पनि खाने होइन, त्यो जङ्क फुड। अनि म चाहिँ वाटर खान्छु।
वाटर खानुपर्छ, वाटर खायो भने मात्रै यस्तो बन्छ। तपाईँहरू यस्तो यस्तो चाहिएको छ भने, यस्तो चाहिएको छ भने वाटर खाएर बन्छ, वाटर मात्रै खाएर बन्छ। यस्तो कोक सोक खाएर बन्दैन, याद गरिराख्नु।
कोक चाहिँ खानु हुँदैन एकदम।
जङ्क फुड खानु, ए जङ्क फुडको कहाँ टपिक थियो यो त? हाम्रो छप्री साथीहरू, छप्री साथीहरू मेरो एउटा पनि छैन।
होइन, हो
मैले फेसबुकबाट सब छप्री साथीहरूलाई डिलिट हान्थेँ, इन्स्टाग्राम डिलिट हान्थेँ, सब छप्री थियो भनेर।
सर, अस्तिको वाला देखेँ।
त्यो देखेको होइन, त्यो उयो मैले बनाएको थिएँ सिगमा भिडियो बनाउनु, कोही पनि छप्री नहोस् भनेर।
ओ
ल सकिसक्यो। Avoid fake friend a weak minded people. तिनीहरूले केही थाहा छैन तिनीहरूलाई। अहिले तिनीहरूलाई मैले मेरो सक्सेसफुलको कुरा गर्नु थाल्यो भने हाँस्नु थाल्छ उनीहरू। अनि मैले यो यस्तो मान्छेलाई मैले सक्सेसफुलको कुरा गरेँ भने यस्तो मान्छेले ताली बजाउँछ, किनकि यस्तो मान्छेले बुझ्छ यति धेरै सब्सक्राइबर यतिकै आएको होइन, तपाईँहरू यतिकै आएको होइन, तपाईँ जस्तो लाख करोडजना यतिकै मलाई हेर्नु आउनु भएको होइन, किनकि तपाईँहरू मलाई मेरो कहिले देख्नुहुन्छ अनुहार भनेर सोच्नु भएको लागि हेर्नुहोस् अनुहार ह्यान्डसमै छु म। के सोच्नु भएको चिको हेनरी क्याबल जस्तो सोच्नु भयो क्या हो, तिनीहरूभन्दा पनि ह्यान्डसम छु म। ऋतिक रोशनलाई कम्पेयर गर्थेँ मलाई पहिला। सरी सरी गाइज, म खास गरी ह्यान्डसम छु तिनीहरू। Number 9, failure is a part of success. यदि तपाईँहरू केही चिजमा हार मान्नु हो भने त्यसमा तपाईँ जिन्दगीमा हार नमान्नुहोस्, ट्राई गरिराख्नुहोस्, ट्राई गरिराख्नुहोस्, ट्राई गरिराख्नुहोस्। मैले पनि सुरु दिनै 1 लाख सब्सक्राइब, सरी 1000 मिलियन करोड सब्सक्राइबर यतिकै पाएको होइन, हामीले पनि एकैछिन होइन, हामीले पनि टाइम गरेँ। So failure is a part of success. Mistake and failure are on the end, they are lesson that guide you to improvement. Yes yes, you tell something no in Nepali.
In Nepali? Okay okay ओके, मलाई इङ्ग्लिस चाहिँ आउँछ, तर उहाँले भन्नुभयो नेपालीमा बोल्नु भनेर, त्यही भएर म नेपालीमै बोल्छु।
तिनीहरू खासै बुझ्दैन।
हामीले चाहिँ जिन्दगीमा कहिले पनि हार मान्नु हुँदैन, किनकि जसले हार मान्यो त्यो मरो। अस्ति भएर मैले एकजना मार्दै थिएँ, साला हार मान्दै थियो, रिस उठ्यो मलाई। तर त्यस्तो अलिकति यसो कहानी सुनाइदिएको।
So guys, do you understand?
त्यसले स्विमिङ गर्नको लागि हार मान्दै थियो, मैले त्यसलाई फ्याँकिदिएँ, अनि त्यो स्विमिङ गर्नु थाल्यो। त्यसपछि थाकेछ कि अब झन्डै मऱ्यो, मैले त बचाएँ त्यसलाई। त्यही भएर भन्छ हार मान्नु हुँदैन, डर के आगे जिते।
दारू पीना ठीक नहीं है। धन्यवाद। सो गाइज, टप 10 हामी अब दुईटा मात्रै बाँकी छ। अनि यो चाहिँ दुनियाँकै सबसे इम्पोर्टेन्ट हो कुरा, तपाईँको एङ्गर इस्यु। तपाईँको एङ्गर इस्यु, तपाईँहरू मान्छेहरूलाई माफ गर्नु सिक्नुपर्छ। अब तपाईँलाई कुनै बच्चाले पाद्यो भने मुखमै त्यसलाई पनि माफ गर्नु सिक्नुपर्छ। भन्नुहोस् तपाईँ केही।
अस्ति त एउटा बच्चाले मेरो कट्टुमै मुत्यो साला, मैले त्यसलाई माफ गरिदिएँ।
अन्त
अनि अलिकति यसो माया चाहिँ दिएँ, त्यसलाई चक्लेट किनिदिएँ, त्यो पनि अलिकति गरिब थियो, मैले उसलाई माफ गरिदिएँ। अर्को बच्चाले त मलाई दुई झापड हानेको थियो, त्यही पनि माफ गरिदिएँ।
yes
त्यही भएर हामीले माफ गर्नु चाहिँ सिक्नै पर्छ।
yes
अस्ति झन् एकजना बन्दुक लिएर खेल्दैछ, तर त्यो खेलाउनवाला थियो, त्यही भएर मैले माफ गरिदिएँ।
yes. Do you understand what he's saying? He's saying forgive others to heal yourself. आफूलाई कन्ट्रोल गर्नु सिक्नुपर्छ। If you forgive yourself for your mistake, you are growing, not perfecting. But forgive life when you brings to your way, it's the part of your journey. I don't understand what I'm saying, but you understand. Forgive is not letting your someone for hook you're haunting you. Understand?
Understand?
Yes. So मैले पनि पहिला नै मेरो पनि कसैले मुखमै पात दिएको थियो, तर पनि मैले पाल दिइनँ। किन थाहा छ? किनकि फर्गिभ, लर्न टु फर्गिभ। यो हो सबसे लास्ट अनि यो हो सबसे ब्लास्ट। याद गर्नुहोस्, यो पोइन्ट 11 को सबसे इम्पोर्टेन्ट हो। यो भनेको चाहिँ do not compare you with others. मैले पनि आफूलाई पहिला आफू अरूसँग कम्पेयर गर्थेँ, अनि त्यसैले म सक्सेसफुल किन नभएको मैले सोचेँ। तिनीहरूको चोरेर म तिनीहरूको युट्युब भिडियो चोरेर च्याट जिपिटीबाट हेरेर, तर च्याट जिपिटीबाट म अहिले हेरेर केही भन्दिनँ, तपाईँलाई थाहा छ। भूत जस्तो देखिरहेको छ तपाईँलाई यत्तिका। पहिला हाम्रो क्लासमा एउटा यस्तो स्ट्रङ्गेस्ट थियो, यस्तो स्ट्रङ्गेस्ट थियो, योभन्दा पनि ठुलो मसल थिएन तर त्यसको, तर यस्तै यो अलिकति ठुलै थियो, योभन्दा अलिकति सानो थियो। अनि त्यसको हेरेर मैले मोटिभेट भएँ, अनि त्यसको जस्तो एक्सर्साइज गर्नु थालेँ। सुरुमा त्यसले 1000 पुसअप हान्न थालेको थियो, अनि मैले पनि सुरु दिने 1000 पुसअप हान्ने, म झन्डै मरेँ, हस्पिटल गएँ। त्यति बेला थाहा पाएँ कन्सिस्टेन्सी is कि हामीले बिस्तारै बिस्तारै प्रोग्रेस गर्दै त्यहाँसम्म पुग्नुपर्छ। त्यसैले अहिले डर लागिसक्यो। त्यसैले हामी अरूसँग आफूलाई कम्पेयर नगरी बिस्तारै बिस्तारै प्रोग्रेस गर्नुपर्छ, होइन?
हो, हामीले चाहिँ अरूसँग कम्पेयर गर्नु हुँदैन। म कहिले पनि कसैसँग कम्पेयर गर्दिनँ, किनकि तिनीहरू मेरो कम्पेयरको लायक छैन भनेर भन्दिनँ।
होइन, यतिको साह्रो कन्फिडेन्ट हुनुपर्छ आफूमा। Focus on your own growth process, not somebody else highlight reels. Reels हेरेर हुँदैन। Celebrate your own wins, even the small one. सानो सानो कुरामा खुसी हुनु सिक, सानो सानो कुरामा कम्पिटिसन गरेर हुन सिक। सो रिमेम्बर, एउटा चिज भन्छु लास्टमा, you are only the one part of the people lives. You are only seeing small part of other people lives, not their struggle or failure. तिमीहरूले जुन मान्छेसँग आफूलाई कम्पेयर गर्दैछौ नि, त्यो मान्छेहरू पनि अरूलाई कम्पेयर गरेर त्यसरी पुग्छ, तर तिनीहरूले सिक्छ कि कम्पेयर नगरिकन आफ्नै प्रोग्रेसमा बस्नुपर्छ। सक्यो। यदि भिडियोलाई लाइक गर्नु भएन भने च्यानललाई सब्सक्राइब गर्नु, यदि च्यानललाई सब्सक्राइब गर्नु भएन भने भिडियोलाई लाइक गर्नु, यदि दुइटै गर्नु भएन भने कमेन्ट गर्नु अनि सेयर गर्नु, यदि त्यही पनि गर्नु भएन भने जानु गएर मर्नु के खानु। यत्रो बेर भिडियो हेरेको 13 मिनटको, ए सरी 15 मिनटको।
नत्र म तर्साउन आउँछु यसरी।
धन्यवाद। धन्यवाद।
मैले तर्साउन आउँछु।
Remember me, always subscribe my channel and bell notification on में सेट करना, ताकि हमारे हर एक वीडियो की नोटिफिकेशन आपको सबसे पहले पहुंचे। और यहाँ पर आप देख रहे हो कुछ भी इंसान, ये इंसान को देख रहे हो आप, ये इंसान बहुत डेंजरस है, ये इंसान आपको आके खत्म कर सकता है। धन्यवाद।
Thank you for watching this video. मजा आयो। म एकदिन मेरो कजिनलाई बोलाएर भिडियो कजिनसँग हेरेको पनि भिडियो एन्ड गर्छु। पछि गर्नै गर्छ जस्तो छ। Okay, I hope you enjoy the video. What is this?